होइन? ज्याकेट यसो एकछिन फुवालिदिनु होला। सिक्लेसमा निर्विध यो।
लन्ठु गायक चिज गुरुङको यस्तो छ संघर्षको कथा। दर्शकले लन्ठु भनेर बोलाउँदा चिज गुरुङ हुन्छन् यति धेरै खुसी।
जस्तै प्रेमिकाले जस्तै तपाईँ पनि जस्तै
पढाइमा नि ध्यान गरिनस्, बरै भन्न आउन्न वान टू सानी माया, बरै भन्न आउन्न वान टू सानी मायालाई।
तामाको भाँडा छोएर कसम खाऊ, अब आइन्दा कुनै केटीसँग नि बोल्दिनँ, कुनै केटी देख्न साथ दुई कोस टाढाबाट तर्केर हिँड्छु भन। खाऊ कसम, कसम खाऊ भनेर सुनेनौ?
भोकै लागेको छैन, के खानु हो?
के?
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हे आफ्नो मान्छे न तिमीले चिनी छौ, बरु बाटो हिँड्नेलाई दिनी छेउ रे।
दर्शकवृन्द, पछिल्लो समय धेरै दर्शकको मनमा राज गर्न सफल भएका गायक हुन् चिज गुरुङ। चिज गुरुङले धेरै कडा कडा लाइभ दोहोरी गाएका छन्। उनले गाएका लाइभ दोहोरीहरू युट्युब च्यानलमा हेर्ने हो भने मिलियन भ्युजमा पुग्न सफल भएका छन्।
र यहाँ परिवारसँग भेट्दा चाहिँ साह्रै पुरानो कुराहरू सम्झेर हाँसो आयो।
गायक चिज गुरुङसँग दोहोरी गाउन चर्चित गायिकाहरूलाई पनि हम्मे हम्मे पर्ने गर्दछ। लाइभ दोहोरी गाएर नै चिज गुरुङले धेरै दर्शकको मन जितिसकेका छन्। धेरै दर्शकको मन जितेकै कारण अहिले देश तथा विदेशका कार्यक्रममा गायक चिज गुरुङ निकै नै व्यस्त देखिएका छन्। गायक चिज गुरुङले दोहोरी क्षेत्रमा आउन धेरै दुःख सङ्घर्ष गरेका छन्। गायक चिज गुरुङले दोहोरी क्षेत्रमा आउनको लागि धेरै दुःख सङ्घर्ष गरेका छन्। आज हामी यो भिडियोमा गायक चिज गुरुङले भोग्नु परेको दुःख सङ्घर्षको बारेमा तपाईलाई भन्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हे जाति विधि छु माया गरेको छ कि तिमीलाई अप्ठ्यारो परेको जुनले
दायाँ र बायाँमा फुलवैली रस हुन्छ मायामा।
गायक चिज गुरुङको जन्म गोर्खा जिल्लामा भएको हो। चिज गुरुङको बाल्यकाल पनि गोर्खा जिल्लामै बितेको थियो। चिज गुरुङ गुरुङ गाउँमा हुर्किएका थिए। उनी जन्मे हुर्केको गाउँमा नाचगान धेरै हुने गर्दथ्यो। चिज गुरुङलाई त्यही भएर पनि सानैदेखि नाचगानमा निकै नै रुचि थियो। गायक चिज गुरुङ मिठो गीत गाउनुको साथै राम्रो नृत्य पनि गर्दछन्। चिज गुरुङले गाउँघरमा हुने हरेक प्रोग्राममा भाग लिने गर्दथे। सानैदेखि गीत गाउनमा रुचि भएका चिज गुरुङले एसएलसी गोर्खा जिल्लाबाटै दिएका थिए।
हे तै बस्ने मलाई छ, गाउन मलाई खुसीदेऊ जैराछ बागलुङ बजारमा हो नाच। बागलुङ बजारमा बाको सालिका ए जोडी
चिज गुरुङले एसएलसी गोर्खाबाट पास गरेपछि उच्च शिक्षाको लागि काठमाडौँ गएका थिए। काठमाडौँमा गएर केही बन्छु, केही गर्छु भनेर उनी गोर्खाबाट काठमाडौँ पुगेका थिए। काठमाडौँ गएपछि चिज गुरुङले धेरै दुःख सङ्घर्ष गर्नु परेको थियो। गायक चिज गुरुङले सानैमा आफ्नो आमा गुमाएका थिए। कक्षा 8मा पढ्दै गर्दा जन्म दिने आमा गुमाएका थिए र कान्छी आमाको माया पाएर उनी हुर्किएका थिए। सानैमा जन्म दिने आमा गुमाएका चिज गुरुङले आफूलाई दुःख पर्दा आमाको धेरै याद आउँछ भनेर बताएका छन् र आमालाई सम्झेर उनको सधैँ आँखा रसाउने गर्दछ। चिज गुरुङलाई कान्छी आमाबाट पनि धेरै माया र सपोर्ट मिलेको छ। गायक चिज गुरुङलाई दर्शकहरूले लन्ठु गायक भनेर चिन्ने गर्दछन्। दर्शकहरूले लन्ठु भन्दा गायक चिज गुरुङ निकै खुसी हुन्छन्। गायक चिज गुरुङलाई दर्शकमाझ चिनाएको दोहोरी पनि लन्ठु टुक्काले नै हो। उनले उक्त दोहोरी सारङ्गी संसारमा गाएका थिए। आज गायक चिज गुरुङलाई बच्चादेखि बुढाबुढी सबैले लन्ठु भनेरै चिन्ने गर्दछन्। गायक चिज गुरुङले निकै मिठा मिठा दोहोरीका टुक्काहरू गाउने गर्दछन्। लन्ठु गायक चिज गुरुङको यस्तो छ सङ्घर्षको कथा। दर्शकले लन्ठु भनेर बोलाउँदा चिज गुरुङ हुन्छन् यति धेरै खुसी। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, पछिल्लो समय धेरै दर्शकको मनमा राज गर्न सफल भएका गायक हुन् चिज गुरुङ। चिज गुरुङले धेरै कडा कडा लाइभ दोहोरी गाएका छन्। उनले गाएका लाइभ दोहोरीहरू युट्युब च्यानलमा हेर्ने हो भने मिलियन भ्युजमा पुग्न सफल भएका छन्। गायक चिज गुरुङसँग दोहोरी गाउन चर्चित गायिकाहरूलाई पनि हम्मे हम्मे पर्ने गर्दछ। लाइभ दोहोरी गाएर नै चिज गुरुङले धेरै दर्शकको मन जितिसकेका छन्। धेरै दर्शकको मन जितेकै कारण अहिले देश तथा विदेशका कार्यक्रममा गायक चिज गुरुङ निकै नै व्यस्त देखिएका छन्। गायक चिज गुरुङले दोहोरी क्षेत्रमा आउन धेरै दुःख सङ्घर्ष गरेका छन्। गायक चिज गुरुङले दोहोरी क्षेत्रमा आउनको लागि धेरै दुःख सङ्घर्ष गरेका छन्।